शङ्कर भोला। काठमाडौँ साथी हो, काठमाडौँ। काठमाडौँ प्रवेश गर्दैछौँ। अब जाम त अब यो घरको विशेषता थाहा छ, धेरै वर्ष भइसक्यो बनाउनु लाग्यो होइन। ऊ त्यो स्कुटर त अझै जितिरहेको रहेछ हामीलाई है, लास्टै कुदाउँछ नि यो चेलीबेटीहरूले स्कुटर। आमामा। हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म आज तपाईँहरूलाई फेरि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु आजको दिनसम्म हजुरहरूको आशीर्वादले। अबको दृश्यहरू के कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू। ओके, जय शिवशङ्कर भोला। काठमाडौँ साथी हो, काठमाडौँ। काठमाडौँको धुलामे सहर हेर्नु, काठमाडौँको धुलामे सहर। आमामामामा, पलासे भन्ने ठाउँमा आइपुग्यो ल। काठमाडौँ प्रवेश गर्दैछौँ। अब जाम त अब बिस्तारै बिस्तारै अब ट्याप्प ट्याप्प हो नि जाम त। ल हेर्नुहोस्, आमा गाडी कति होला है। बाटो त ठुलै बनाउनु लाग्यो अरे अब, तर के गर्नु, कहिले बन्ने बन्ने हो। यो लोड ट्रक भएर तान्न सकेन बिचरा, तर गरेछ यार। ऊ यसको टायरमा हावा रहन्छ नि त बिचरा अगाडिको मान्छेको, थाहा छैन होला, थाहा छ होला, त्यस्तै चला होला। चामारी बस स्टप सानोवाला आयो। जगाती भक्तपुर, जगाती भक्तपुर भन्ने ठाउँमा आइपुग्यो है साथी हो। भक्तपुर सहर है साथी, यो चाहिँ भक्तपुर सहर यही नै हो। अब भक्तपुरदेखि काठमाडौँ कोटेश्वरसम्मको यो बाटोको दृश्य तपाईँहरूलाई देखाउँदैछु, अगाडि हेर्दै गरौँ है त। स्पिड बढी भयो भने यहाँ ऊ हान्छ होइन, फाइन तिराउँछ होइन, कति कट्यो भने हान्छ, 60भन्दा बढी भयो भने। ए ठिकै छ, बिस्तारै जाउँ न। त्यो दाहिनेतिर लगेको यो घर छ नि, यो घरको विशेषता थाहा छ? यो घरले नि धेरै न्युज समाचारहरूमा धेरै आएको यो घरको, तर वास्तविकता के हो भन्ने कुरो अझैसम्म थाहा छैन कि। धेरै वर्ष भइसक्यो बनाउनु लाग्यो होइन, तर अहिलेसम्म बनेको छैन कि। आमामामा, यतातिर आउँदा त विदेशी जस्तो लाग्छ नि है हाम्रो नेपाल पनि।
यस्तै त हो नि, ट्याक्क मिलेको बाटोहरू, टक्क सरसफाइ यस्तै हुन्छ सेम बाटोघाटोहरू है। कता जाने गाडी त ब्याक गर्दैछ यार। मध्यपुर थिमी भन्ने ठाउँमा आइसक्यो हामी। ल पुरानो थिमी, मध्यपुर थिमी यही नै हो साथीहरू। यहाँनिर कौशलटार आइपुग्यो साथी, कौशलटार। आज सम्झेर टोपी हारे हो क्या मैले, नमिठो सेक्ने रहेछ यार। कति चक्के गाडी हो यो? 4 4 8 4 12 14 चक्के गाडी यार। आमामा 14 चक्के गाडी यार। ल साथीहरू, यो चाहिँ खास कोटेश्वर इलाकाको दृश्य है साथीहरू, यो कोटेश्वर इलाकाको दृश्य हो। अहिले हाम्रो यो दाहिनातर्फ, अहिले यो हाम्रो दाहिनातर्फ चाहिँ एयरपोर्ट छ। यो चाहिँ कोटेश्वर इलाकाको। ऊ त्यो स्कुटर त अझै जितिरहेको रहेछ हामीलाई है। ऊ त्यो पहेँलो गऱ्यो क्या। होइन सबै स्कुटर आइसकेको रहेछ। लास्टै कुदाउँछ नि यो चेलीबेटीहरूले स्कुटर, आमामा कम कुदाउँछ भने फेरि छोरा मान्छेले त्यति कुदाउनु सक्दैन नि स्कुटर, लेडिजहरू हो कि कडा हुन्छ भने छोरा मान्छेले चाहिँ बाइक कुदाउँछ क्या त्यसरी। ल साथी अहिले चाहिँ कोटेश्वरको जाम पनि कटियो, अब अगाडि बढ्नुपर्छ बिस्तारै। ल प्लेन पनि आयो है साथी, प्लेन। ए त्यो उसले झिलिझिली गरेर त्यसले खिच्छ होला जस्तो लागिरहेको छ क्या, केही दुर्घटना सुर्घटना भएको टाइममा टक्क टक्क खिच्छ होला। तिनकुनेमा आइपुग्यो साथी। ल तिनकुने, त्यो तिनकुने भनेको यही नै हो। काठमाडौँ त धेरै सफा छ नि अहिले त, पहिलाको माहौलमा होइन, अहिले यतिको त सफै हो नि। बागमती पुल भन्ने ठाउँमा आइपुग्यो। यो बालेन सिटी होइन भने, बालेनको सहर त हो नि। मिन भवन कहाँ हो यहाँ? यो मिन भवन कहाँ हो थाहा नै छैन। बानेश्वर चोकमा आइपुग्यो है साथी, बानेश्वर चोकमा। यहाँको यातायात कार्यालय त्यही होला। यहीँबाट होला छिर्ने, गाडीभन्दा बायाँबाट जाउँ। मिन भवन यही हो। ए त होइन, मिन भवनको अफिसै यही हो क्या सर, 201 नम्बरमा हो। लखर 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 हिँड्ने काम बाहेक केही नहुने भयो काठमाडौँमा। अब के तनाव दिन्छ, तनाव सरकारी काममा नि लास्टै तनाव हुन्छ कि, यातायातमा गएको तनावै भयो। ल साथीहरू, अब यो बानेश्वरको यो मिठाई पसलमा टक्क लाएर हामीले चाहिँ लास्टमा आएर खाजाको आइटम जेर र दही खाएर बसिदिने हो हामीले टक्क लाएर है। थकाइ लागिरहेको छ क्या आज दिनभरि काम गरेर। खेलदेखि आजको यो भ्लग चाहिँ बानेश्वरसम्मको रहेको छ। अब मैले यो बानेश्वरमा आइरहेर आजको यो भ्लग चाहिँ यहाँ आएर अन्त्य गर्दैछु। आशा छ अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। मनपर्छ भने एक लाइक गरिदिनु होला र साथ र सपोर्टको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बिदाईको हात हल्लाउँछु। हस्त, नमस्ते, शुभ रस हजुरहरूलाई।